अल्छीहरूले केही गर्दैन, यो उकालो एकैछिन उक्ल्यो नि।
त्यही त।
अनि त्यहाँबाट चिया बगानमा जाने, अनि सेल्फी हानेर आउने।
हजुर यहाँ बसेको कति वर्ष भयो?
मेरो माइतै यहीँ हो।
नास्ताको नाममा रातो चिया र मकै, यस्तो मजा त आएन तर ठिकै छ।
ए के छ दोस्त यार, भ्लग बनाएर ए ठिक छ। आज हाम्रो पाँचौँ दिन है। हामी बिहान उठ्यो, मैले चाहिँ उठेँ, चिया खाएँ, अनि बाहिर गएँ, यस्तो घुमफिर गरेँ, फ्रेस भएँ आएँ। आज पानी परेको थिएन, त्यो भएर मजाले घुम्न पाइयो। अनि आज बिहान खाना खानुभन्दा अगाडि चाहिँ सानो ओरिएन्टेसन भयो 2 घन्टाको चाहिँ। सानो मजा त आएको थियो सुरु सुरुमा, पछि चाहिँ बोरिङ बोरिङ लाग्दै गयो। मेन्सुरेसन र अब हाम्रो फरेस्ट म्यानेजमेन्टको कसरी गरिरहेको छौँ भन्ने कुरा गर्नुभएको थियो सरले। अब खाना खाएपछि फेरि नयाँ सरले चाहिँ सानो सेसन छ अरे। त्यसपछि हामी जाँदैछौँ कहाँ रे? ल्वाङ भिलेज। त्यसपछि हामी साँझ भेटौँला, बाई बाई।
कस्तो लागेको थियो नि अब फेरि जाँदाखेरि?
भिजिट गर्ने ठाउँ अलि रमाइलो छ होइन, बस्ने ठाउँहरू,
चलाउनको जाँगर कस्तो छ?
एकदम आनन्द बिन्दास छ, रमाइलो सबैजनालाई है।
हो ल ल, कस्तो लाग्दैछ तपाईँलाई? ठिकै लाग्दैछ। हाँसे हाँसे। सो हामी हेटौँडाबाट आएको एएफयुका विद्यार्थी, सातौँ दिनको टुर भनेर आएको, आज चाहिँ पाँचौँ दिन। हामी लगभग 11 11:30 यस्तै हामी यो पोखरा क्याम्पसबाट हामी हिँड्यो ल्वाङ भ्यालीको लागि। र त्यसपछि बाटोमा हामीले यत्तिकै हिँड्दाखेरि धेरै कुराहरू देख्यौँ। अब बाटोमा चाहिँ जाम पनि हामी जाममा परियो। अब सातौँ दिनमा चाहिँ लगभग पाँचौँ दिन भएपछि त्योभन्दा अगाडि चाहिँ कति जाममा परिरहेको थिएन, आज जाममा परिहाल्यो। र सानो साँघुरो बाटो, अब मनसुनको कारण अब गाडी पनि एक ठाउँबाट मात्रै भनौँ न हिँड्न पाएको, ठ्याक्कै यहाँ परिहाल्यो। यहाँ लगभग आधी घन्टा कुरेर बल्ल तल्ल जाम खुल्यो। र त्यसपछि हामी सर हिम्जाको बाटो एकदमै मिठो चिल्लो बाटो हिँड्यो। र यो हिम्जाकोमा चाहिँ यो पहेँलो लाइन चाहिँ किन छ मलाई त्यो चाहिँ बरु कमेन्टमा भन्दैन है। साथीहरूले कसैले ज्याकेट पनि किने, जुन चाहिँ काम लागेन, पानी परेन नि त। सो त्यही हो। र अगाडिको क्लिपहरू हेर्दै जानु, रमाइलो गर्दै जानु होइन। र कसैलाई क्लिप चाहिँ अब यो अगाडिको झ्याउ लाग्यो भने यसो यो पोखरा त साँच्चीकै पोखरा नै रहेछ भन्ने क्लिपमा पुग्नु। र यो दृश्य जुन हेरिराख्नु भयो यहाँ त धन्न धन्न हाम्रो दाइलाई चाहिँ ढुङ्गाले लाएन, यहाँ ढुङ्गा खसिरहेको थियो, सो त्यसको दृश्य हो। सो यस म अलिकति बढी बोलेँ, यहाँ बोल्न पर्ने थियो। सो अब हेर्नुहोस् अगाडिको भिडियोहरू। सो किप वाचिङ र लाइक सेयर सब्सक्राइब सबै गरिदिनु है। दाइ कस्तो भइरहेको अनुभव? धन्न ढुङ्गा लागेन हजुरलाई, एकदम ठिक छ, बच्चियो। सो हामी यहाँ झर्रे थियो, अब फेरि खाना खाने ठाउँ नास्ता खाने ठाउँ नभएर 2.5 किलोमिटर टाढा फेरि बस लगाएर फेरि खाएर फर्काउने र बल्ल उहाँ ऊ लङ लेखेको ठाउँमा चढ्ने हो। अब मेरो मोबाइलले भ्याउन्न होला।
तिमी भित्र हेर।
कस्तो लाग्यो त तिमीलाई बाटाका सिनहरू?
म चाहिँ बाटोको सिनहरू म हेर्दैछु, क्यामेरा हेर्न मन लागेको छैन। Selfie is ruining the outdoor scene हो कि के भन्थ्यो, म त यतातिर हेर्दिनँ, उतै मात्र हेर्छु।
वाह, ज्ञान की बातें। दामी। पोखरा त साँच्चीकै पोखरा नै रहेछ, एकदमै राम्रो सिन, यो आँखा लोभ्याउने। अब भिडियोमा क्याप्चरै हुन्न कि यस्तो यस्तो कुराहरू, त्यो आइफोन होस् जेसुकै यस्तो क्याप्चरै हुन्न, आँखाले जुन दृश्य देखिरह एकदम त्यो टेन्सन भए पनि सब जाने जस्तो मजाको छ। यहाँ त झरनाहरू पनि देखाइँदैन, उता क्या राम्रो झरना थियो। र हाम्रो क्यामराम्यान दिपक एकदमै चढ्नु भएको माथि माथि, उसले झरना देखाउन, त्यो चाहिँ त्यहाँ बाढी आए जस्तो झरना हो। र अब हामी खाना खाँदैछौँ, खाना भन्दा पनि कस्तो लाग्यो सिन?
वाउ छ एकदम होइन, बब्बाल।
उदय कस्तो लाग्यो? हेर्न नाटक गरेको त्यहाँ हेरेर।
नाटक गरेँ अहिले यार, म रमाइरहेको छु त्यो ठाउँ देखेर।
कस्तो छ
मेरो ठाउँ पनि यस्तो छ, अझ एक्सप्लोर हुन कति बाँकी रहेछ भन्ने कुरा। म चाहिँ एकदम खुसी छु। मलाई चाहिँ एकदम गाउँको याद आयो, आफ्नो गाउँको गाउँ जाउँ जाउँ लागिरहेको।
त्यो?
एकदम ह्याप्पी छौँ हामी।
ल शुभम, के खायौ त नि तिमीले?
मैले चाहिँ धेरै कुरा खाएँ र मैले खानुपर्ने एउटा चाहिँ नुडल्स खाएँ। नुडल्स भन्दा नि हाका नुडल्स खाएँ मैले।
वाह, त्यसपछि
अब चाहिँ केही खाएन, ह्याप्पी सिरम खाएर अब माथि हामी पुग्नु।
ल कस्तो लाग्दैछ अब चढ्ने बेला आयो?
अब डर लागिरह सकिँदैन।
सो हामी चाहिँ फाइनल्ली अब उकालो चढ्दैछौँ र साथीहरू कोही अगाडि हुनुहुन्छ, कोही पछाडि पनि हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ। तर हाम्रो सिन चाहिँ जताततै छ है फेरि। एकदम यो शब्दमा वर्णन गर्न सक्दिनँ मैले यसको सुन्दरता। यो सुन्दरता एकदम भरिपूर्ण छ। झन् हिमाल भए झन् कस्तो होला के, सुनमा सुगन्धै हुन्थ्यो। तर हाम्रो भाग्य त्यस्तो होइन, अलिकति हुन त मनसुन भएर नि होला।
हामी चाहिँ अहिले लुवाङ घलेल होमस्टेको लागि प्रस्थान गरिसक्यौँ गाडीबाट ओर्लेर होइन।
भिलेज
जे सो फार सो गुड। पप्पीहरू चाहिँ ए पाहुनाले यसो स्वागत गर्ने हो।
कुकुरहरूले हामीले स्वागत गर्यो।
Hello, we are going to Luang village. अहिले हामी उकालो चढ्दैछौँ। आधाभन्दा पनि एक तिहाई चाहिँ चढ्यौँ होला, अझै आधा बाँकी छ, आधाभन्दा धेरै। अनि जो साथीहरू दौडिरहनु भयो नि, दौडिनुभन्दा बरु आफूले जति सक्छ त्यति बिस्तारै बिस्तारै हिँडेर आफ्नो इनर्जी स्टोर गरेर माथिसम्मै बरु ठिक्कको अवस्थामा पुगौँ होला, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
यो चाहिँ कोदो अरे सगुनजीले भन्नुभएको।
यो चाहिँ पाती हो, जुगा लायो भने यो मिचेर हालिदियो भने जुगा भाँच्छ है साथीहरू। एउटा आइडिया चाहिँ अहिले जुन बढ्दो सहरीकरण छ नि, यस्तो राम्रो यस्तो गाउँको ठाउँ छोडेर यति राम्रो घर आफ्नो पाखामा भएको घर छोडेर चाहिँ एबेन्डेन्ट हाउस है। हेर्नु साथीहरू, यसले अब यसरी घर छोडेपछि यो पाखाहरू पुरै बाँझो भयो नि त, अनि बिस्तारै बिस्तारै डिजर्टिफिकेसन हुन थाल्छ।
सलकले आफ्नो ब्याग पनि मलाई थमाइदियो। सेट भयो त, कस्तै भारी रहेछ कि ब्याग, के ल्या
अब सकियो, अब छैन यहाँ माथि
होइन। ल्वाङ त ल्वाङ लेखेको त उहाँ छ त, अब छैन अरे ल्वाङ लेखेको उहाँ। जस्तै अल्छीहरूलाई केही गर्न नसक्ने।
अल्छी
अल्छीहरू केही गर्न यो उकालो एकैछिन उक्ल्यो नि, अनि त्यहाँबाट चिया बगानमा जाने, अनि सेल्फी हानेर आउने।
त्यही त। हजुर यहाँ बसेको कति वर्ष भयो?
मेरो माइत यहीँ हो।
ए यहीँ जन्मिने हुर्किनु?
यहीँ हुर्केको, यहीँ जन्मेको।
तलमाथि त कति गर्नुभयो?
तलमाथि कति हो कति हो।
ल आमा पनि आउँदैन हुन्छ उताबाट। दामी चाहिँ लास्टै थकित यात्रा भयो यार, अझै छ यार उहाँसम्म पुग्नु छ। बल्ल अलिकति खुल्ला ठाउँ आयो। कोही धेरै माथि पुगिसके, कोही अझ कति तल छन्, सरहरू धेरै तल हुनुहुन्छ। हाम्रा होस्टेलका ग्याङहरू पनि तलै छन्। एकदमै रमणीय वातावरण। साथीहरू त्यहाँ पुगिसके। अस्मी कस्तो लाग्दैछ तिमीलाई? दिनेश हो, यो एन्सर मैले खोजेको।
रमाइलो आइरहेको मलाई।
सो
यो यस्तो यस्तो
हामी चाहिँ एउटा
I'm in Luang, not Sukmel, okay?
स्टेपमा
This is Luang.
Not Sukmel, no जिरा, नो मसिनो.
Yeah, baby.
पहिलो पडाव फर्स्ट स्टेज भनौँ के भनौँ पार भइसक्यो र जतिसुकै थकाइ लाए पनि यो पहाड
दियो साहित्यले।
सबै एकदमै थकित हुनुहुन्छ, तर जतिसुकै थकाइ लाए पनि यो पहाडको सुन्दरताले चाहिँ थकाइ मारि नै हाल्छ है। एकदमै राम्रो, एकदमै म फेरि पनि भन्छु शब्दै छैन।
चलो धरी आयो कि त्यत्रो ज्यान बोकेर।
हाइकिङको बेस्ट एक्सपिरियन्स चाहिँ आज फिल हुँदैछ। धेरै ठाउँमा गयो हाइकिङ, तर लुवाङ जतिको रमाइलो चाहिँ कहीँ पनि छैन रहेछ।
विशाल
छैन रहेछ भन्ने लाग्यो।
के भन्ने, ए मेरो त थकाइ लाग्यो धेरै, खुट्टा दुखेर यति हो।
हो,
हामी त फेरि क्याटवाक पनि गरिन्छ यसरी।
Here, now I am singing. कि मायाले हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबन। यति हो।
बाटोको कुरा गर्दाखेरि होइन, अब मान्छे हिँड्ने टक्क होइन, वान ट्रायल बाटो छ जसमा चाहिँ अब ढुङ्गाहरू बिछाएको छ होइन, टक्क यो चाहिँ ट्रेकिङ गर्नको लागि अच्छा रोड हो है।
वाह ल। यहाँको घरको बारेमा के भन्नु तिमीलाई?
घर होइन, होमस्टेहरू बाहिर हेर्दा चाहिँ राम्रै छ, अब हेरौँ भित्र कस्तो छ, हस्पिटालिटी कस्तो हुन्छ।
जे भयो नि
राम्रो हो, सौगातले भन्छ। सौगातले
भित्रमा ताला पऱ्यो, ताला खुला रहेछ, उसले हेरेको राम्रो छ क्या।
म त मुखमै हात
हाल हाल ल, कतिको आँट रहेछ हेरौँ फेरि। सो फाइनली हामी लङ भिलेज आइयो। अब एकदमै थकै लाग्यो, एकदमै थकै लागेको थियो, बाटोमा पनि थकै लागेको थियो। अहिले चाहिँ त्यस थकै मऱ्यो र बाटोमा जति सुकै थकै लागे पनि यो डाँडा काँडाले चाहिँ पुरै थकै मारिदियो। मैले धेरैचोटि भनिसकेँ, तर म थाक्दैन थाक्दैन भनेर आँखा
सर हजुरहरूको यता
आँखा लोभ्याउने दृश्य छ र होमस्टेमा पनि त्यो राम्रो छ, होमस्टे ठिक छ। अब रमाइलो गर्नुपर्छ। र भुषालले भर्खरै लाइट बाल्यो, अलिकति गोरो देखियो कि
अनि त्यो चार चारवटा बेड छ अनि
र केटाहरू हल्ला गरेको छैन, उता कुकुर पनि भुकिरहेको, चराहरू के अरे कुखुराहरू कराउँदैछन्। एक्सप्लोर गर्न बाँकी नै छ, हेर्दै गर्नुहोस्। त्यही हो। यो चाहिँ हाम्रो होमस्टेको दृश्य है, एकदम मिठो। यो बिचमा सनटेक आयो क्या अलिकति।
सनटेक आयो अरे वाह।
नास्ताको नाममा रातो चिया र मकै, यस्तो मजा त आएन तर ठिकै छ।
मजा त मलाई
मेरो के नास्ताको बारेमा ठिक छ, ठिक छ स्टार्टिङ। हेलो, आइज आइज, क्यापा पार्ला है। सरलाई कस्तो लाग्यो यहाँको इन्भाइरोमेन्ट, वातावरणहरू?
कस्तो लाग्यो भन्ने?
जस्तो म त बवाल।
लागेको छ भन त। ए बवाल त
एकदम। चियाको विवरण तातो तातो
एकदम यहाँको अर्ग्यानिक चिया हो।
ल
झन् अहिले झन् चिया खाने बेलामा एकदम मिठो छ, अच्छा छ।
ल।
अर्को पोज।
हामी चिया बगान जान लाग्छौँ, जाउँ न त माथि घुम्न यस्तो। निगालो
निगालो हो।
व्यापार गर्ने हिसाबले बनाउनुहुन्छ?
होइन, घरकै।
घरकै प्रयोगको लागि हो।
आफूलाई चाहिन्छ।
के के बनाउनुहुन्छ त नि यस्तो निगालोबाट?
यो सबै कुरो हुन्छ नि, भकारी हुन्छ, कोठा हुन्छ, डोको नाम्रो।
Women empowerment.
यस्तो हाइटमा पनि एउटा पसल रहेछ, तल पनि थियो है।
तल पनि थियो।
एकदमै वातावरण हेर्दाखेरि एकदम मनोरम छ होइन, व्यक्त गर्न नसकिने अवस्थामा छ, एकदमै आनन्दमय छ। हिमालय पनि देखिन्छ अलिअलि, क्यामेरामा त अब देखाउन सकिँदैन होला, त्यो पनि हाम्रो आँखाले क्याप्चर गरिसक्यो उसलाई होइन, एकदमै रमाइलो छ।
सलो कस्तो लाग्यो त नि तिमीलाई?
एकदम रमाइलो छ यार यहाँ त।
कस्तो लाग्यो फर्स्ट एक्सपिरियन्स?
फर्स्ट एक्सपिरियन्स त राम्रै छ भन्नु पऱ्यो।
एकदम ठिक छ। यहाँ पनि एकदमै ठाडो उकालो लाग्यो मलाई। के हो, तर पनि जोस अझै बाँकी छ। जवान हिँडो। Left right left left right left left right. ए पखेरोमा जन्मे ठाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। यो चाहिँ मैले सुनेअनुसार तिन पाते माथिको तिन पाते गाना जुन आयो, यो माथिको यो तिन पाते चाहिँ एकदमै भनौँ न एकदमै राम्रो चियाको लागि एकदमै राम्रो, एकदमै फक्रिने पनि भएर तिम्रो मेरो माया सधैँ फक्रिने छ भन्ने चाहिँ मैले सुनेको। र यो दृश्य चाहिँ जुन देख्नुभएको यो चाहिँ मोबाइलले, मेरो मोबाइल त्यस्तो राम्रो छैन अझै क्यामेरा क्वालिटी, त्यही पनि यत्तिको दृश्य जुन मैले अहिलेसम्म भिडियो खिचेँ त्यो तपाईँले देख्नुभएको भने एक्सपेक्टेसन योभन्दा एकदमै हाई राख्दा हुन्छ, किनकि यो मोबाइल मेरो आइफोन भए एकदम राम्रो आउँथ्यो क्या, यो स्यामसङ हो, सो त्यो पनि स्यामसङ पनि राम्रो त आउँछ, त्यसमा पनि अलिकति लो वाला स्यामसङ भयो क्या। एकदमै राम्रो ठाउँ, एकदमै बबाल, एकदमै हिमाल पनि देखियो, तर यो बादलहरूले छेक्यो हुनाले अझ क्लियर देखेन। तर बादल यदि छेकिँदैन र त्यो क्लियर हुन्थ्यो इन्भाइरोमेन्ट भने त नेक्स्ट लेभलवाला त्यो क्लासवाला फिल हुन्थ्यो। यो नेपाल कस्तो रहेछ भन्ने कुरो अलिकति झल्को सानो कतिको यसको ब्युटी चाहिँ यसले देखायो, राम्रो देखायो। योभन्दा अझ धेरै ब्युटीहरू छन्, यति ब्युटीमा हामीलाई बबाल लागिरह, झन् यो मुस्ताङतिर जाने भने त कस्तो होला। र यो ठाउँ एकदम एक्सप्लोर गर्नु होइन, लङ भ्याली अलिकति महँगो त नै, महँगो ठिकै छ, यतिको त राम्रो हो, 1200 भन्ने छ, 1200 1300 जति, र एकदम राम्रो, एकदमै बेस्ट ठाउँ। अहिले चाहिँ यो बादलहरू आयो, हाम्रो चाहिँ ओरिएन्टेसन भएको हुनाले हामीले अब फेरि फर्किहाल्नु पर्यो, तर जति भने पनि कमै हो नि, बबालै ठाउँ छ, बबालै ठाउँ छ, बबालै ठाउँ छ, त्यही हो। चियाले पोलेको सानो। ल हामी गयौँ है त, ल बाई। बाई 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 माया बाई।
फुलमाला लगाएर है सम्मानेर रातभरि रोदी घर मचियो, केटाहरू केटाहरू मात्रै टेकेथि हेर्न कस्तो देखिरहेको छ। जुटी राति गर्नु पर्ला नि फेरि।
ल है त। वाह।
अब चाहिँ हामी ल्वाङबाट फर्किसकेका छौँ, पोखरा जाँदैछौँ। अब कलेज गएर बेलुकालाई बार्बिक्यूलाई प्रिपरेसन गर्ने हो।